बृहस्पति इन्द्रका घरमा सिधा लिन जानु पर्थ्यो। एक दिन सिधा लिन जाँदाखेरि वास्ता गर्नु भएन, फर्केर आउनुभयो। उहाँले आफूलाई सोच्नुभयो, यस्ता किसिमको कर्म गर्नु, अर्का घरमा सिधा लिन जानु सधैँ हेप्दछन्, यस्तो किसिमको कर्म गरेर म खान्न, म उनका सिधा लिनै जान्न भनेर उहाँ त जस्तो किसिमको रूप पनि लिन सक्नुहुन्थ्यो। आफूले अरूलाई देख्ने, अरूले आफूलाई नदेख्ने रूप लिएर बस्नुभयो। यसरी बसेको अवसरमा फेरि एकछिनमा इन्द्र आउनुभयो अनि गुरुआमालाई सोध्नुभयो, गुरुआमा गुरु खै भनेको गुरु छेउमै बसिरहनु भएको छ, कता जानु भनेर सोध्नुहुन्छ। हाँस्नुभयो। हाँसिसकेपछि ए गुरुबा पनि अघि आउने, गुरुआमाले मलाई हाँसेर अनादर गर्ने भनेर इन्द्र रिसाएर जानुभयो र तोष्टाका छोरा विश्वरूपलाई ल्याएर पुरोहित बनाउनु भयो। विश्वरूपले नारायण कवच जानेका हुनाले इन्द्रले इन्द्रावती, अमरावती आदि गरेका सहरहरू जिते। तर ती विश्वरूप दैत्यका नाति रहेछन्, उनको मावली कुललाई पनि भाग दिएछन्। यसरी मावली कुललाई पनि भाग दिइसकेपछि दैत्यहरूको बल बढ्दै गयो। इन्द्रावती, अमरावती आदि गरेका सहरहरू उनीहरूले लिन लागे। पछि इन्द्रले ध्यान दृष्टिले विचार गर्दाखेरि दैत्यहरूले भाग पाएको थाहा पाएर विश्वरूपको शिर छेदन गराइदिए, यानि कि मारिदिए। यसरी मारिसकेपछि इन्द्रलाई विश्वरूपको ब्रह्मस्वको तेजले खेद्न थाल्यो। भाग्दै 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 गएर पानी मुनि गएर लुके। यतापट्टि गएर स्वर्गको राजा भएन। हेर्नुहोस्, अब स्वर्गको राजा भएन, इन्द्राणीलाई ठुलो पिर पर्यो। राज्य कसरी सञ्चालन हुन्छ भने राज्यको ताप राजालाई भन्दा रानीलाई बढी भयो भनेदेखि त्यो राज्य राम्रोसँग चल्न सक्छ। त्यस्तै घरको ताप पतिदेवलाई भन्दा पत्नीलाई बढी भयो भनेदेखि त्यो घर चल्न सक्दछ। भन्दैमा पतिदेवको चाहिँ कुनै अधिकारै हुँदैन होइन, तर पत्नीको बढी ताप हुनुपर्दछ। अब इन्द्राणीले कसलाई खोजेर राजा बनाउने हो भनेपछि नौस नाम गरेका राजा छन् भनेर पृथ्वी तलबाट नौस नाम गरेका राजालाई ल्याइयो। यसरी नौस नाम गरेका राजालाई ल्याइसकेपछि नौस राजा भए। राजा हुनु, मन्त्री हुनु, कुनै किसिमको पद प्राप्त गर्नु नराम्रो कुरो होइन, तर त्यो पदमा भइसकेपछि घमण्ड चाहिँ नराम्रो कुरा हो। उनलाई घमण्ड बढ्यो। घमण्ड बढ्ने बित्तिकै ती पत्नी पनि मेरी हुनुपर्छ भन्ने किसिमको प्रस्ताव राखे। यसरी पत्नी पनि मेरो हुनुपर्छ भन्ने प्रस्ताव राखिसकेपछि उनले विचार गरिन्, उनी त पतिव्रता धर्ममा रहेकी थिइन्, प्रभु राज्य भ्रष्ट हुनुभन्दा त ठिकै छ, यिनको पत्नी नै हुनु पर्यो। तर उनले एउटा प्रस्ताव के राखिन् भनेदेखि, हजुर जानुहोला, कोही पनि नचढेको वाहनमा चढेर आउनुहोला, म हजुरलाई पति स्वीकार गर्छु भन्नुभयो। त्यसपछि पृथ्वी तलमा आएर हेर्नुभयो, गोरुमा चढेर जानु पर्यो भनेको शिवजी चढेका छन्, भैँसीमा चढ्नु पर्यो भनेको यमराज चढेका छन्, हात्तीमा चढ्नु पर्यो भनेको उनै इन्द्र चढेका छन्, घोडामा चढ्नु पर्यो भनेको विभिन्न राजाहरू चढेका छन्। ओहो, अघि त कुनै पनि बाण पाइहालिन्छ होला भनेको अहिले त कुनै पनि पाइएन, मुसाधरीमा गणेश चढेका छन्, भएन। नभइसकेपछि ओहो, ब्राह्मणहरूमा कोही चढेका छैनन्, यी विद्वान वर्ग भन्छन्, लात्ताले पनि लाग्नु हुँदैन भनेर ढोक्छन्, यिनलाई चाहिँ आज बोकाउनु पर्यो भनेर तिनीहरूको चाहिँ हातमा गएर चढेर मलाई इन्द्राणीको छेउसम्म लैजाऊ भनेर भने। यसरी इन्द्राणीको छेउसम्म लैजाऊ भनिसकेपछि उनीहरू बोकेर हिँडे। तर बोकेर हिँडे तापनि राजा भएका उनीहरूले केही पनि भन्न सकेनन्। ब्राह्मणहरू दुब्ला दुब्ला, राजा मोटा, बोक्न नसकिसकेपछि जसलाई जे हुन्छ त्यो छिटै हुनुपर्दछ अरे, ढिलै भए पनि भए त भइहाल्यो नि, किन छिटै चाहिएको होला। उनले भने सर्प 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 भनेको संस्कृतमा छिटो छिटो भनेको हो, छिटो छिटो भनेर भने उनले चाहिँ सर्प सम्झित ऋषिहरूले श्रापे, महाराज तपाईँ सर्प हुनुपर्योस्, घमण्डले गर्दा सर्प भए नहोस्। उतापट्टि गएर जुन त्यो ब्रह्मस्व हो त्यसलाई भगवान विष्णुले चार भाग लगाएर काटिदिनु भयो। चार भागमा एक एक भाग चाहिँ कसैले ग्रहण गर्न सक्ने भए, तर त्यो पुरै भाग कसैले पनि ग्रहण गर्न सक्ने थिएनन्, उनको नै ज्यान जान्थ्यो। अब एक भाग समुद्रले ग्रहण गर्नुभयो, त्यहाँबाट फिँज निस्किन्छ ब्रह्मस्वको रूपमा। त्यसैले त्यो फिँजबाट नुन बनिएको हुनाले हामीले व्रत तीर्थ गरेको अवसरमा नुन खानु हुँदैन। अर्को भाग पृथ्वीलाई ग्रहण गराइयो, त्यो पृथ्वीले ग्रहण जहाँ गरियो कुनै किसिमको बोट बिरुवा उम्रिन सकेन, उम्रिए तापनि त्यो बोट बिरुवाबाट चोप निस्क्यो, त्यसलाई खोटो भनिन्छ, त्यो ब्रह्मस्व हो। अब अर्को भाग अग्निले ग्रहण गर्नुभयो, अग्निले ग्रहण गरिसकेपछि त्यो ब्रह्मस्व ग्रहण गरेको हुनाले अग्निले मिठो भए पनि नमिठो भए पनि राम्रो नराम्रो जे भए पनि ग्रहण गरिदिनुहुन्छ, त्यो ब्रह्मस्वको कारणले हो। चौथो भाग महिलाहरूलाई ग्रहण गराइयो, त्यही महिलाहरूले ग्रहण गरेको हुनाले महिलाहरू महिना दिनमा एकपटक त्याज्य हुनुपर्दछ 3 दिनको लागि। प्रथमे हेनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हेता नरका गतमातरः। पहिलो दिन चाण्डालिनी सोसर, दोस्रो दिन ब्राह्मण घातिनी विद्वान वर्गलाई मारे सोसर पाप हुन्छ, तेस्रो दिन धोबिनी सोसर, अनि चौथो दिनदेखि आफ्नो भाँडा बर्तनहरू छुन पाउने र सातौँ दिनदेखि मात्र देव कार्य र पितृकार्यको लागि चल्दछन्। त्यहाँ कति ठुलो कारण रहेछ त भन्दा त्यो ब्रह्मस्व छोडिदिएको भए पृथ्वी नै ध्वस्त हुन्थ्यो, खरानी हुन्थ्यो। त्यस्तो किसिमको अप्ठ्यारो चिजलाई महिलाहरूले ग्रहण गरेको हुनाले 3 दिन त्याज्य हुनुपर्ने हो। त्यो 3 दिन त्याज्य भएको अवसरमा पनि पतिदेवहरू म त खाना पकाउन सक्दिनँ भनेर भन्छन् भनेदेखि त्यो पाप खेप्नु पर्दछ। पुरुषहरूले के गर्नु पर्दछ भनेदेखि 27 दिनसम्म आफूलाई पकाएर खुवाएको 3 दिनमा पैँचो तिर्नु पर्दछ, उनलाई खुवाउनु पर्दछ, राम्रो बोली वचन गर्नुपर्दछ। त्यस अवसरमा उनीहरू त्याज्य भएर रहेका अवसरमा स्वागत र सत्कार गर्नुपर्दछ भनिएर भनिएको छ। अब विश्वरूपलाई मारेका हुनाले तोष्टा रिसाए। तोष्टा रिसाइसकेपछि के भयो, उनले अब म इन्द्रलाई मार्ने छोरो उत्पादन गर्छु भनेर पुत्रेष्टि यज्ञ गरे। परीक्षित महाराज, हामीले जति पनि कर्म गर्दछौँ त्यो कर्म के हुनुपर्छ? शुद्ध हुनुपर्छ भनिएको छ। वचन शुद्ध हुनुपर्छ। वचन भनेको के हो? हामी कुनै ठाउँमा विदेशमा फोन गर्दैछौँ भनेदेखि त्यो वचन भनेको त्यो नम्बर हो अथवा त्यहाँ पुग्ने ठेगाना हो। त्यो जे पाए त्यही भयो भने त्यहाँ फोन पुग्छ अथवा चिठी पुग्छ? पुग्दैन। त्यसै कारणले वचन शुद्ध हुनुपर्दछ। नम्बर राम्रो किसिमको दाब्यो भने मात्र त्यस ठाउँमा फोन पुग्छ अथवा राम्रो किसिमको ठेगाना लेख्यो भने त्यो चिठी पुग्छ। यतापट्टि आएर हामीले गरेका कर्मकाण्डमा पनि वचन शुद्ध हुनुपर्छ भनिएको छ। इन्द्रलाई मार्ने छोरा पाउँ स्वाहा भनेर भनेको त मन्त्र शुद्ध नभएर इन्द्रले मार्ने छोरा पाउँ स्वाहा भएछ। त्यसो भइसकेपछि पछि छोरा उत्पन्न भए जसलाई वृतासुर भनियो। उनी युद्ध गर्न गए। युद्ध गर्न गइसकेपछि इन्द्रले अन्त्य अवसरमा मारिदिए। इन्द्रले कसरी मारे भन्दाखेरि पहिले त इन्द्रलाई नै सग्लै खाइदिए। अनि सबैले सल्लाह गरियो, हेर्नु सग्लै यिनले खाए, अब सबैले हाई हाई गर्नुपर्छ। हाई हाई गरेपछि उसलाई पनि अल्छी लाग्दछ र हाई गर्छ, अनि इन्द्र निस्किन्छन् भनेर त्यसै गरियो। त्यहाँबाट चाहिँ इन्द्र निस्किए। निस्किसकेपछि यसलाई विद्वान वर्गको हड्डी ल्याएर हिर्काउँदा मात्रै यो मर्छ भन्ने किसिमको कुरा भएपछि दधिची नाम गरेको ऋषिलाई गएर उहाँको हड्डी माग्नुभयो। मागिसकेपछि उहाँ दधिचीले विचार गर्नुभयो हाँसेर, हेर कुनै दिन मेरो कालगतिले मऱ्यो भने मेरो के मूल्य हुन्छ, तर आज अरूले हड्डी मागेको अवसरमा म मरेँ भने त मेरो सबैले गुणानुवाद गर्दछन्, त्यसैले म आजै मर्छु, मर्न त एक दिन मर्ने नै हो नि। हो, त्यसै कारणले गरिकन हामीले मर्नु पर्दा पनि कुनै किसिमको आफ्नो गुणगान हुने दिनमा चाहिँ मर्न सक्नुपर्छ अरे। उहाँले प्राण त्याग गरिदिनु भयो। त्यो हड्डी ल्याएर हिर्काइयो। हिर्काइसकेपछि त्यो वज्रद्वारा उनी मरे। त्यस अवसरमा परीक्षित महाराजले प्रश्न गर्नुभयो, प्रभु को थियो हौ त्यो त्यस्तो विद्वान वर्गको हड्डीले हिर्काउँदा मात्र मर्ने भन्दाखेरि पूर्वजन्ममा तिनी चित्रकेतु नाम गरेका राजा थिए। चित्रकेतु गरेका राजाले योबाट छोराछोरी होला कि योबाट छोराछोरी होला कि भन्दा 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 धेरै पत्नीहरूसँग विवाह गर्नुभएछ, तर एउटाबाट पनि छोराछोरी भएनन्। पछि पुत्रेष्टि यज्ञ गरियो। जेठीको नाम कृततुति थियो, तिनैबाट छोरो जन्मियो। जन्मिसकेपछि राजाले उनैलाई माया गर्न थालेछन्। अब त्यो छोरो यसो टुकु टुकु हिँड्छ, त्यसलाई काखमा बोक्नु पऱ्यो, त्यसलाई बोक्नु पऱ्यो, गर्दा गर्दै उनै पत्नी बीच माया हुन गएपछि अरू पत्नीहरूलाई डाइ लाग्यो। ओहो, हिजोसम्म बराबरी माया गर्थ्यो, आज जेठीलाई मात्र माया गर्ने कारण छोरो हो, त्यसैले छोरोलाई मारिदिनुपर्छ भनेर विष खुवाएर छोरो मारिदिए। चित्रकेतु रोइरहेका थिए। त्यस अवसरमा गुरु त्यहाँ आउनुभयो। आइसकेपछि जल छर्केर उसलाई बचाइदिनु हो। बचाउने बित्तिकै त्यो बालकले भन्यो, पिताजी मलाई यी सौतेनी आमाहरूले मारेका हुन्, त्यसमध्येमा पनि दुःख नमान्नुहोला पिताजी, कहिले तपाईँ छोरो कहिले म छोरो, कहिले तपाईँ बाबु कहिले म बाबु, यो घुम्ने क्रम सृष्टिमा भइरहन्छ, त्यसैले खेद प्रकट नगर्नुहोला भनेर फेरि मर्यो। मरिसकेपछि अधैर्य गरेर रोए, रोएर फेरि ज्ञान प्राप्त भयो र भगवानको तपस्या गरे। भगवान खुसी हुनुभयो। अनि चित्रकेतु महाराज के माग्ने इच्छा छ माग्नुहोस् भनिसकेपछि मलाई प्रभु यो संसार हेर्ने विमान दिनुहोस्, किनभने यो संसार त बडो अनौठो पो रहेछ त। तिनै पत्नीहरूलाई पाल्ला कि भनेर छोरो उत्पादन गरेको, तिनै छोरोलाई विष खुवाएर मारिदिए भनेपछि यो संसार अनौठो रहेछ, म संसारलाई हेर्छु भनेर मागेर त्यो विमानमा चढेर संसार हेर्न लागे। कोही आफ्नै छोरालाई विष खुवाइरहेका थिए, कोही आफ्नो बाबुलाई विष खुवाइरहेका थिए, कोही अन्य कर्म गरिरहेका थिए, कोही सत्कर्म पनि गरिरहेका थिए, कोही विभिन्न किसिमका कर्महरू गर्थे। हेर्दै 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 कैलाश पर्वतमा पुगेछन्। कैलाश पर्वतमा गएको अवसरमा शङ्कर भगवान्ले पार्वती देवीलाई काखमा बोकेर बसिरहनु भएको रहेछ। अनि टक्क विमान अडियाएर भनेछन्, ओहो किन आफ्नो अस्ति देखिएको थियो नि पत्नीलाई माया गर्दा के भयो? उनले भनेछन्, ओहो संसारको मालिक भनेर शङ्कर भगवान्लाई चिनिन्थ्यो, पत्नीलाई पो काखमा बोक्ता रहेछन् भनेर भनेछन्। त्यस अवसरमा पार्वतीलाई चित्त दुखेछ, तँ को होस् जो भए पनि दैत्य हुनुपर्छ भनेर सराप्नुभयो। त्यसरी सरापिसकेपछि तुरुन्तै भन्नुभयो, माताजी म त किन दैत्य, बाघ भालु गाई गोरु जे भए पनि हुन्छ प्रभु, आखिरी वास्तवमा भन्ने हो भने यही आत्माको माया त रहेछ नि। आत्माको माया त सबैलाई लागिहाल्छ। हेर्नुहोस् त, कमिला त मार्न आँट्यो भने भाग्छ, त्यो सानो किरा त मार्न लाग्यो भने भाग्छ, आत्माकै माया गर्नु त रहेछ नि, अर्काको सङ्गतदेखि त म त अगाइसकेँ। त्यसै कारणले माताजी म जे भए पनि हुन्छु, दैत्य त धेरै राम्रो भइगयो नि भन्दाखेरि शङ्कर भगवान्लाई दया लाग्यो, हेर यो त बडो ज्ञानी पो रहेछ, यसलाई तिमीले यसरी सराप्नु हुँदैन थियो भनेपछि पार्वतीले भन्नुभयो ठिकै छ, दैत्य भए पनि छिटै मुक्त हुनु परोस् भन्नुभएको थियो। त्यही चित्रकेतु त्वष्टाका छोरा वृत्तासुर भएर जन्मिए पुत्रेष्टि यज्ञमा, तिनै गएर चाहिँ इन्द्रलाई सग्लै निलेका हुन्। त्यसरी प्रतापी राजा भएका हुनाले विद्वान वर्गको हड्डीको वज्र बनाएर हिर्काउँदा मात्र उनी मर्ने थिए परीक्षित महाराज भनेर सुखदेव गुरुले यस्ता किसिमका कथाहरू बताउनुभयो। श्री कृष्णचन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय। अब हिरण्यकश्यपु अघोर कर्म गर्न लाग्यो अनि त्यसपछि आफ्नी दुईटी पत्नीहरूलाई कथा सुनाएर ब्रह्माजीको तपस्या गर्न जान्छु भनेर हिँड्यो। यसरी हिँडिसकेपछि बाटामा जाँदाखेरि एउटा रुखमा बसेको सुगाले
हरि भनन हरि भनन साधु सज्जन महात्माको सङ्गत गरन। हरि भनन हरि भनन साधु सज्जन महात्माको सङ्गत गरन। भजौ नारायण भजौ नारायण जिन्दगीको भर छैन भजौ नारायण। भजौ नारायण भजौ नारायण जिन्दगीको भर छैन भजौ नारायण।
त्यो शब्द सुनिसकेपछि फर्केर आयो अनि फर्केर आइसकेपछि त्यो शब्द भन्न हुँदैन, शत्रुको नाम सुनियो भन्छ। शत्रुको नाम हामीले कहिले पनि उच्चारण गर्न हुँदैन। जति शत्रुको नाम फल्नाले मलाई यसो गर, फल्नाले मलाई यसो गर भनेर उच्चारण गरिन्छ त्यति हामीलाई आघात पर्दछ। त्यसको त नामै लिन हुँदैन। उनलाई त्यो कुरो थाहा थियो, उनले तर पाउ दाबी दाबीकन सोधिन् के भन्नु अरे भन्नुहोस् न, अनि फेरि भनिदिए। अनि फेरि एकछिनमा सोध्छिन् के भन्नु अरे भन्नुहोस् न, म भन्दिनँ भनेको सुनिनस्, भन्नुहोस् न भन्नुहोस्, साह्रै राम्रो रहेछ भनिसकेपछि फेरि पनि भने, फेरि पनि भने, धेरै पटकसम्म भनेछन्। त्यही रात गर्भवास भयो, प्रहलाद आएर गर्भमा वास गरे। पछि कठोर तपस्या गरे, ब्रह्माजीलाई वरदान मागे, प्रभु मलाई यस्तो किसिमको वरदान दिनु होला हजुरले, म दिनमा नमरौँ, रातमा नमरौँ, मलाई हजुरले सृष्टि गरेका कुनै पनि प्राणीले मार्न नसकुन्, म जलमा नमरौँ, म पृथ्वीमा नमरौँ, म आकाशमा नगरौँ, यस्तो किसिमको चाहिँ नमर्ने वरदान। अब म मर्दै मर्दिनँ, जल, आकाश, पृथ्वी अनि दिन रात भन्दा अरू के नै छ र, अनि सबै भगवान्ले सृष्टि गरेका प्राणी छन्, तिनीभन्दा अरू के छ र भनेर अनैतिक कर्म गर्न लाग्यो। सबैलाई चाहिँ पूजापाठ नगर्ने भनेर रोक्न लाग्यो। त्यस अवसरमा आफ्नै छोरो प्रहलाद चाहिँ ज्ञानी भए। उनले भन्थे भगवान्को भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्दछ, विभिन्न किसिमका 9 किसिमका भक्तिहरू हुन्छन्, त्यस्ता किसिमका 9 किसिमको भक्ति भगवान्को गर्नुपर्दछ भनेर भन्थे। एक दिन काखमा राखेर भने, बाबु यस्तो किसिमको कुरा नगर है त, तैँले अनैतिक कर्म गरिरहेका छस् भन्दाखेरि पिताजी उहाँले नै सृष्टि गर्नुभएको, उहाँकै निगाहमा चलेका हामीले उहाँको भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, हजुरले यसो नभन्नु होला भने प्रहलादले विद्यालयमा गएर पनि आफ्ना साथीहरूलाई त्यस्तै किसिमका कुराहरू सिकाउँथे। त्यो त गुरुहरूले पो पढाउँदा रहेछन् भनेर हिरण्यकश्यपले गुरुहरूलाई गाली गरे। तर गुरुहरूले भने हामीले त यस्ता कर्म गरेका होइनौँ। साथीहरू गएर सोधे तिमीले यो कर्म कसरी जानेको भन्दा त मैले आमाको पेटमा बस्दाखेरि नै जानेको। नारदजीका आश्रममा मेरी आमा जानुभएको थियो, नारदले नारायण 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 भन्थे सदा सर्वदा, त्यही क्रममा मैले जानेको हो भनेर बडो आश्चर्यजनक कुरो गरिदिनु भयो। अन्त्य अवसरमा अब त भनेको मान्दैनस् त भन्दा मान्दिनँ, त्यसो हो भने म तँलाई नमारी छोड्दिनँ अब भनेर विभिन्न मार्ने प्रयास गरियो, तर मार्न सकेन हिरण्यकश्यपुले। अन्त्य अवसरमा एउटा ठुलो चिता बनाएर त्यहाँ आफ्नी बहिनी होलिकालाई राखेर आगो लगाएर मार्न खोजिएको थियो, तर होलिका मरी तर प्रहलाद मरेनन्। त्यस अवसरमा पूर्णिमाको दिन थियो, त्यही पूर्णिमालाई हामी भगवानका भक्तहरूले होली पूर्णिमा भनेर चाहिँ उत्सवको रूपमा मनाउने चलन छ। अब अन्त्य अवसरमा कसैले के गर्दा पनि मार्न सकिएन, म यसलाई आफै मार्छु भनेर हातमा खड्ग लिएर, ए प्रहलाद अब त मर्दैछस्, तेरो भगवान आज छ भने रक्षा गरोस् तेरो, कहाँ छ तेरो भगवान भन् भन्दाखेरि जहाँ पनि हुनुहुन्छ, जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, हेर्नुहोस् मेरो भगवान जहाँ पनि हुनुहुन्छ भन्दाखेरि यहाँ एउटा खम्बा छ, यो खम्बा पनि तेरो भगवान छ भन्दा हुनुहुन्छ। त्यो खड्गले त्यो खम्बालाई ड्याममासँगले हानेको थियो, त्यहाँबाट भगवान प्रकट हुनुभयो नृसिंह रूपले।
नाम रन गो नाम रन गो नृसिंहजी भनेर श्री हरिको। नाम रन गो नाम रन गो नृसिंहजी भनेर श्री हरिको।
शरीर सबै मानिसको जस्तो छ, टाउको सिंहको जस्तो छ, आदि मानिस आदि सिंह, त्यसैले नृसिंह, नर भनेको मान्छे, सिंह भनेको सिंह भइहाल्यो। अँध्यारो पनि भएको थिएन, सूर्य अस्ताइसकेका थिए। साँझको अवसरमा ढोकामा गएर पलेटी कसेर आफ्नो काखमा राखेर नङले चिरेर मारिदिनु हो। त्यो ढोका भनेको पृथ्वी पनि होइन, आकाश पनि होइन, साँझ भनेको दिन पनि होइन, रात पनि होइन, अनि त्यो जल पनि होइन। नृसिंह भनेको ब्रह्माजीले सृष्टि गरेका कुनै किसिमका प्राणी होइनन्। त्यस्तो किसिमले म मर्दै मर्दिनँ होला भन्ने किसिमको वरदानमा आएका व्यक्तिले पनि एक दिन मर्नु पर्यो भनिसकेपछि हे परीक्षित महाराज, हामीले म मर्दिनँ होला, मैले जे गरे पनि हुन्छ भनेर अनैतिक कर्म गर्नु, सत्कर्म नगर्नु महामूर्खता हो। त्यसैले हामीले सत्कर्म गर्नुपर्छ, भगवानको पूजा पाठ आदि कर्महरू गर्नुपर्दछ, अनैतिक कर्म गर्नु हुँदैन। अब गजेन्द्र मोक्षको कथा अनि समुद्र मन्थनको कथा। समुद्र मन्थनमा भगवानले धन्वन्तरी अवतार लिएर सुनको घडामा अमृत ल्याउनु भएको। यसरी अमृतलाई दैत्यहरूले खोसेर लगे। खोसेर लाने बित्तिकै अब भगवान विष्णुले यिनीहरूलाई ठुलो आपत पर्यो भनेर मोहिनी अवतार लिनुभयो। मोहिनी अवतार कस्तो लिनुभयो भनेदेखि 16 वर्षले युक्त भएकी हेरिरहँ भने जस्तै केटी भएर ती दैत्यहरू अमृत लिएर भाग्दै गरेका थिए, त्यतैतिरबाट आउनुभयो। ओहो हजुरहरू कता हिँड्नु भएको भनेर मिठो बोलीले बोलिदिनु भयो। त्यो मोहमा दैत्यहरू परिहाले। म बाँडिदिन्छु नि, महिलाले बाँडेको मिठो पनि हुन्छ भनेर भनिदिइसकेपछि सबै सुम्पिदिए। सुम्पिदिइसकेपछि उहाँले भन्नुभयो ल हजुरहरू लाइन लागेर बस्ने, म बाँडिदिन्छु भनेर दैत्यहरूलाई मदिरा, देवताहरूलाई अमृत पान गराइदिनु हो। यसरी पान गराउने क्रममा सूर्य र चन्द्रमाको बीचमा कबन्ध नाम गरेको दैत्य कुनै शङ्का पो छ कि यसमा भनेर शङ्का मानेर बसिरहेको थियो। त्यसलाई अमृत खुवाइहाल्नु भएछ। सूर्य चन्द्रमाले आँखा कड्काइदिए, काटिदिनु भएको अमृत पान गरेको हुनाले मरेन। त्यस अवस्थासम्म 7वटा ग्रहहरू थिए, त्यो दिनदेखि 9वटा ग्रहहरू भए, त्यो दुइटै राहु र केतु भएर रहे। अब मोहिनीले त्यसरी दैत्यहरूलाई फसाउनु भयो। पहिले नै कालकुट विष निस्केको थियो। कालकुट विषले सबैलाई सखाप गर्ने भइसकेपछि शङ्कर भगवान्ले निलु भने आफू सखाप हुने, छोडिदिउँ भने समस्त देवता र दानवहरू सखाप हुने हुनाले आफूले खाएर घाँटीमा अडियाएर राख्नुभयो। त्यो विषको प्रभावले गरिकन घाँटी निलो भएको हुनाले भगवान शङ्करलाई नीलकण्ठ भनिन्छ। नीलकण्ठ भगवानको जय। यसरी त्यो विष ग्रहण गरेर भगवान कैलाश पर्वतमा जानुभयो। पछि सुन्नुभयो भगवानले मोहिनी अवतार लिनुभयो अरे, दैत्यहरू भएछन्, कस्तो लिनुभएको थियो मोहिनी अवतार? सबै रूपको चाहिँ दर्शन पाइयो, त्यो मोहिनी अवतारको चाहिँ दर्शन पाएको छैन। एकपटक जान पाए पनि हुन्थ्यो, कस्तो लिनुभएको रहेछ भनेर जानुभयो। गइसकेपछि शङ्कर भगवान आएपछि जब स्वागत सत्कार भयो, हजुर किन आउनुभयो त भन्दा हजुरले त्यो मोहिनी अवतार कस्तो लिनुभएको थियो, ती दैत्य त साह्रै गरी पो फसेछन् त, त्यसरी नफसेको भए त अमृत खान पाइन्थ्यो नि भनिसकेपछि भगवान विष्णु हाँस्नुभयो। ठिकै छ, कुनै दिन हजुरलाई देखाउँला भन्नुभयो। त्यो दिन देखाउनु भएन। भरे सम्पूर्ण भलाकुसारी भइसकेपछि शङ्कर भगवान पार्वतीका साथमा कैलाश पर्वततिर लाग्नुभयो। कैलाश पर्वततिर आउने क्रममा बाटोमा ठुलो जङ्गलको बाटो हिँड्नुपर्ने थियो। त्यो जङ्गलको बाटोमा अगाडि अगाडि शङ्कर, पछाडि पार्वती हिँडिरहनु भएको अवसरमा अलि पर एउटी महिला देखियो। ती महिला यति राम्री थिइन्, समस्त अङ्ग उपाङ्गले हृष्टपुष्ट भएकी, 16 वर्षले युक्त भएकी, हेर्दा पनि हेरिरहँ भने जस्तै थिइन्। तिनलाई देखेर शङ्कर भगवान पछ्याउन थाल्नुभयो, यो कसकी छोरी रहेछिन्, यिनलाई सोध्नु पर्यो, यिनको नाम के रहेछ भनेर पछ्याउन थाल्नुभयो। उनी चाहिँ एउटा भकुन्डो उफार्थिन्। भकुन्डो उफार्न जाँदाखेरि उनका पछाडिका वस्त्रहरू फुस्किन्थे। फुस्किएको अवसरमा फेरि यसो पछाडि हेरेर त्यो वस्त्रलाई सम्हाल्थिन् अनि फेरि अगाडि बढ्थिन्। जति गर्दा पनि शङ्करले भेट्न सक्नु भएन। यही क्रममा धेरै पर पुगिसकिसकेपछि बल्ल भेटियो। अनि भेटिसकेपछि कुममा अठ्याएर सोध्नु पर्यो भनेर कुममा अठ्याएर यसो आफूतिर फर्काउनु भएको त शङ्ख चक्र गदा पद्मधारी भगवान विष्णु भयो। कसो मोहिनी अवतार यही हो भनेको त साह्रै लाज भएछ र धन्यवाद गर्नुभयो, प्रभु हो रहेछ दै, म त फसेँ अनि दैत्यहरू किन नफसुन्, हजुरको मोहिनी अवतार साँच्चैको रहेछ। त्यसै कारणले गरिकन कसैको पनि मोहिनी अवतारमा हामी फस्न हुँदैन। श्रोताहरू, परीक्षित महाराजको परम सुखदेव गुरु यही भन्नुहुन्छ, मोहिनी अवतारले केही समयमा हामीलाई मोहमा पार्ने मात्र हो, तर सदा सर्वदा हामी सुखी रहन सक्दैनौँ। अनि भगवान विष्णुले वामन अवतार लिनुभएको।
नाम रन गो, नाम रन गो, बामनजी भनेर श्री हरिको। नाम रन गो, नाम रन गो, बामनजी भनेर श्री हरिको।
बलिराजाको राज्यमा गएर 3 पाउ जमिन मागेर आफ्ना शरीरलाई विराट स्वरूप धारण गराएर सबै बलिको राज्य हरण गरेर देवताहरूलाई हर्काइदिनु भएको। अनि शर्याति नाम गरेका राजाकी सुकन्या नाम गरेकी छोरी थिइन्। जङ्गलमा सिपाहीहरूको साथमा घुम्न गएको अवसरमा च्यवन ऋषि तपस्या गर्न बसेका थिए। तपस्या गर्दा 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 धमिराले माटो उठाएर आँखा मात्रै देखिएको थियो। त्यो आँखा यसो हेर्दा उनलाई जुनकिरी भले जस्तो लागेर के अनौठो दृश्य रहेछ भनेर एउटा दर्रो सिन्को ल्याएर त्यो आँखा घोचिदिन्। दुइटै आँखा फुट्यो, रगत चुयो। ओहो, यहाँ त मैले अनौठो काम गरेँ भनेर हतार हतार भागेर गइन्। सबै सिपाहीहरू निरञ्जन भए, दिशा पिसाब रोकियो। रोकिसकेपछि के भयो त, अनैतिक कर्म कसले गर्यो भनेर सोद्धा कोही पनि केही भन्दैनन्। छोरीलाई बाबु तिमीले केही गर्यौ भनेर शर्यातिले सोध्नुभयो। सोधिसकेपछि भनिन् मैले यस्तो यस्तो चाहिँ गरेको थिएँ। जाँदा त च्यवन ऋषि पो तपस्या गरिरहेका रहेछन्। प्रभु मेरी छोरीले गरेको अनैतिक कर्मलाई हजुरले क्षमा गर्नुहोला भनिसकेपछि अह हजुरकी छोरी मलाई विवाह गरेर दिनुपर्छ, मेरो यो बुढेसकालमा कसले रक्षा गर्छ, मेरो आँखा फुट्यो, अब म कमाउन सक्दिनँ, मेरो तपस्या सकियो, अब म जानुपर्छ कुटीमा भनिसकेपछि आफ्नो प्रजाको रक्षा हुन्छ भने मेरी छोरी हजुरलाई नै दिन्छु भनेर उहाँलाई नै विवाह गरेर शर्याति राजा फर्किनुभयो। समस्त प्रजा र उहाँका सिपाहीहरू चाहिँ नि ठिक भए। यसरी कुटीमा ती अन्धा बुढोसँग सुकन्या बस्न लागिन्। एक समय कुरा हो, समस्त भक्तजनहरू स्वर्गमा पनि धामी छन्, स्वर्गमा पनि डाक्टर छन्, स्वर्गमा पनि वैद्य छन्। स्वर्गका वैद्यको नाम हो धन्वन्तरी, अनि स्वर्गका डाक्टरहरू हुन् अश्विनी कुमार, स्वर्गका धामी हुन् अर्जुन। एक दिन ती अश्विनी कुमार डाक्टरहरू घुम्दै घुम्दै त्यहाँ आएछन् अनि उनीहरू कहाँ बास मागे। बास मागिसकेपछि उहाँले भन्नुभयो जस्ता भए पनि पतिदेव हुनुहुन्छ, उहाँलाई सोध्छु है भनेर गएर सोद्धाखेरि को हुन् तिनीहरू भन्दा आएर फेरि हजुर को हुनुहुन्छ भनेको हामी स्वर्गका डाक्टर हौँ। स्वर्गका डाक्टर, ओहो मेरो आँखा बनाइन्छन् कि बास दिउँ न दिउँ भनेर बास दियो। दिइसकिसकेपछि भोलिपल्ट उहाँहरूले आँखा बनाइदिनु भयो। पछि शर्याति राजाले ठुलो यज्ञ गर्नुभयो। छोरीलाई पनि निम्ता गरिएको थियो। छोरी आउँछ त आफ्नै उमेर सुहाउने ज्वाइँसँग पो, ओहो दुष्टे तैँले अनैतिक कर्म गरिछस् नि, ती बुढा खै भनेको त ती नै हुन्, उपचार पश्चात यस्ता भएका हुन् पिताजी, मैले अनैतिक कर्म गरेको छैन भनिसकेपछि पिताजी शर्याति अत्यन्त खुसी हुनुभयो। ठुलो यज्ञ गरियो। ती अश्विनी कुमारहरूले भनेका थिए हामीलाई डाक्टरहरू फोहोरी हुन् भनेर भन्छन्, हाम्रा काम चाहिँ त्यस्तो ठुलो छ, त्यसै कारणले हामीलाई पनि सबै ठुला व्यक्तिहरूको साथमा भाग दिनुपर्छ भनेर मागेका थिए। त्यो दिन उहाँ होतामा बस्नुभयो र सबै देवताहरूका साथमा ती डाक्टरहरूलाई पनि भाग दिलाइदिनु भयो। त्यसपछि शर्याति राजाका वंशमा हुँदै हुँदै नाभाग नाम गरेको राजाको जन्म। हेर्नुहोस्, नाभाग भनेको के? भाग नपाएका, पढ्न गएका अवसरमा दाजुभाइहरूले अंश लगाएर सबै खाएछन्, घरमा बाबुआमा मात्रै छोडिदिएछन्। पछि विद्वान भएर आए, मेरो भाग खै त भन्दा ओह बाबुआमा छन् नि भन्छ, बाबुआमालाई त खान पनि दिनुपर्छ, के खान दिनु? तर पनि उहाँले विभिन्न किसिमका सत्कर्म गर्नुभयो, पिताजी माताजीलाई पनि राम्रोसँग पालन पोषण गर्नुभयो अनि पछि सम्पन्न हुनुभयो। ती भाग खानेहरू चाहिँ उनका माग्न आउँथे पछि गएर, जसको नाम नाभाग, भाग नपाएर अरू भाग खानेहरू आएर उनलाई माग्दथे। त्यसै कारणले गरिकन हामीलाई कसैले भाग दिएनन् भनेर हामी दुःख मान्नुपर्ने अवस्था छैन, किनभने भगवान्ले हामीलाई भाग दिनुहुन्छ। हामीलाई कसैले भाग दिएनन् भने हामी सुकुम्बासी हुने होइनौँ, भाग पाउने बित्तिकै हामी करोडपति हुने पनि होइनौँ। आफ्नो कर्म अनुसार भगवान्ले हामीलाई दिँदै जानुहुन्छ। परीक्षित महाराज, अब उनकै वंशमा हरिश्चन्द्र नाम गरेको राजाको जन्म भयो। हरिश्चन्द्र राजाका छोराछोरी थिएनन्। वरुणले मलाई बलि दिनुहुन्छ भने म तपाईँलाई छोरो दिउँला भनेर भन्नुभयो। प्रभु छोराको अनुहार मात्र भए पनि हेर्छु भनेर भन्नुभयो। पछि छोरो जन्मियो। जन्मिसकेपछि फेरि आइहाल्नुभयो। एक दुई दिनपछि आउनुहोला प्रभु भन्नुभयो, फेरि आइहाल्नुभयो। अलिक ठुलो भएपछि आउनुहोला भनेर भन्नुभयो, फेरि आइहाल्नुभयो। अलिक ठुलो भए उनको नाम रोहित भनेर राखेको थियो। रोहितले थाहा पाएछन् तपाईँलाई त वरुणलाई दिँदैछन्, ओहो त्यसो भए म भाग्छु भनेर भाग्नुभयो। फेरि वरुण आउनुभयो, महाराज हजुरको छोरो खै त मलाई दिने होइन भन्दाखेरि प्रभु भागेछ कसो गरौँ भन्दा तपाईँलाई जलोदर नाम गरेको रोग लागोस् भन्नुभयो। सत्यवादी हुनुहुन्थ्यो हरिश्चन्द्र, आफू दुःख पाएर पनि भगवानमा तल्लीन रहने, भजन गर्ने, कीर्तन गर्ने। त्यसो भइसकेपछि जलोदर नाम गरेको रोग लागेको छ तपाईँको पिताजीलाई भनेर रोहितलाई सुनाइदिए। त्यहाँ समस्त भाइ भाद्रहरू भेला भएर ओहो वरुणलाई रोहितै चाहिने त होइन होला भन्दा वरुणले भन्नुभयो जो दिए पनि हुन्छ। त्यसो भए कसैको छोरो बेच्ने छ कि भनेर सोध्दै सोध्दै छोरो कसले बेच्थ्यो र? तर एउटा अजिगर्त नाम गरेका ब्राह्मणका घरमा तीन भाइ छोरा रहेछन्। ओहो जेठो पितातिर हुन्छ, कान्छो माता आमातिर हुन्छ, माइलो बेचिदिउँ भनेर जन्मभरि खान पुग्ने सम्पत्ति लिएर छोरो बेचिदिएछन्। लगेर काट्नको निमित्तमा राखिएको थियो। गुरु आएर वरुण खुसी हुने मन्त्र सिकाइदिनु भयो। मन्त्र सिकाइसकेपछि उनी मन्त्र जपिरहे जपिरहे। त्यस अवसरमा काट्ने कसले काट्ने त भन्दा म त काट्दिनँ, म त काट्दिनँ, जीवनभरि खान पुग्ने पैसा दिन्छ कसैले काट्छ भने भन्दाखेरि म त काट्दिनँ। काट्ने मान्छे कोही भेटिएन, कोही काट्ने मान्छे भेटिन्छ कि भनेर खोज्दै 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 जाँदा तिनै पिताजी पो म काट्छु जीवनभरि खाने दिन्छ भने भनेर हातमा तरबार बोकेर आए। आइसकिसकेपछि काट्न ठिक्क परेका थिए।
वरुण खुसी हुनुभयो मन्त्र जपेको हुनाले। त्यस अवसरमा छोडिएको म खुसी भएँ भनेर चाहिँ छोडिदिएको, छोडिदिने बित्तिकै त बिचरा त्यही बाबुतिर पो जाँदो रहेछ। त्यस अवसरमा त्यहाँ सबैले खबरदारी गरे। हामीलाई पनि कहिलेकाहीँ कहिले कुनै किसिमको मुद्दा छिन्नु पर्यो भने यस्तै अप्ठ्यारो पर्छ। अब त्यो छोरो कसको हुने? कसैले भन्छन् हरिश्चन्द्रले किनेका हुन्, हरिश्चन्द्रको छोरो हुन्छ। कसैले भन्छन् होइन वरुणको छोरो हुन्छ। होइन वरुण त खुसी भइसके, उनलाई त काट्न पो ल्याएको त, वरुणको पनि हुँदैन। कसैले भन्छन् उनै पिताजीको हुन्छ। कहाँ हुन्छ? बेचेर मात्र नपुगेर काट्न पनि तम्सिएर आएका थिए भने उनको पनि हुँदैन। छोरो कसको हुने त? त्यहाँ ठुलो कोलाहल भयो। अन्त्य अवसरमा निर्णय के भयो भने छोरो विश्वामित्र गुरुको हुन्छ। विश्वामित्र गुरुले मन्त्र सिकाइदिनु भएको थियो, त्यसै हुनाले ऊ बाँचेको हो। त्यसैले छोरो विश्वामित्र गुरुको भयो। अरू समस्त आफ्ना आश्रममा गए। पछि गएर आफूले दान दिँदा दिँदा अन्त्यमा दान प्रतिष्ठा नै रहेन रहेछ। त्यो पूर्ण गर्नको निमित्तमा हरिश्चन्द्र आफू बेचिनुभयो। एकै ठाउँमा बेचिन मिलेन, रानी र छोरालाई एक ठाउँमा बेचिदिनु भयो काम गर्नको निमित्तमा। आफू गएर घाटमा बस्नुभयो, मुर्दा पोल्ने ठाउँमा। पछि उनले काम गर्नु पर्थ्यो, ती रानीले छोरा खेल्न जान्थे। छोरा खेल्न गएको अवसरमा जङ्गलमा सर्पले टोकेर ती रोहितको मृत्यु भएछ। आएर सुनाइदिए, तपाईँको छोरोलाई सर्पले डसेर मारिदियो। अब मालिकलाई जाने म छोरोलाई भेट्न जाँदाखेरि काम सकेर जा भन्यो। काम गर्दा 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 आधा रात भएछ। आधा रातमा जाँदाखेरि छोरो डङ्ग ढलिरहेको छ। काखमा बोकेर रानी रुन लाग्नुभयो। यसरी रोएको अवसरमा ती गाउँलेहरूले आवाज सुने, यो के को आवाज हो भनेर हेर्न जाँदा त एउटी महिला रोइरहेकी। तिमी को हौ, किन रोएकी हौ भन्दाखेरि मुटु भक्कानिएको हुनाले बोल्न सक्नु भएन। यसरी नबोलिसके ओहो यो त राक्षस नै पो रहेछ, यी गाउँमा जति पनि बच्चाहरू मर्छन् यसैले खाँदी रहेछ भनेर कुट्न पिट्न लागे। त्यस अवसरमा त नबोली धरै पाइएन। रुँदै भन्नुभयो, यो मेरो पुत्र हो, म हरिश्चन्द्रकी रानी हुँ भन्दाखेरि सबैले बोकिएर घाटसम्म पुर्याइदिए। घाटमा चाहिँ मुर्दा पोल्ने ठाउँमा उनै हरिश्चन्द्र थिए। त्यस अवस्थामा कस्तो अवस्था भयो होला। रुन लागे। रोएर भने, हे भगवान मलाई यस्ता दुःखहरू अरू थपिदिनु होला, तर हजुरको भक्ति कहिल्यै नटुटोस् है भनेर भगवान्लाई भनेको हुनाले झिलिक्क बिजुली चम्के जस्तो भएको थियो। ती रोहित त बाँचेछ। फेरि उनको राज्य जसरी सञ्चालन भएको थियो त्यसरी नै सञ्चालन हुन लाग्यो। के त भन्दा भगवान्ले परीक्षा गर्नुभएको, यो हुँदा मात्रै दान धर्म कर्म गर्न खोज्ने हो कि नहुँदा पनि गर्न खोज्ने हो? हुँदाखेरि गरेको के अर्थ छ? नहुँदा पनि गर्न खोज्नु चाहिँ राम्रो कुरा हो भनेर भन्नुभएको छ परीक्षित महाराज। हुँदै हुँदै हरिश्चन्द्रका वंशमा सगर नाम गरेको राजाको जन्म भयो। अनि सौदास ऋषिको चरित्र, अनि उनैका वंशमा दशरथ, दशरथकी तिनटी पत्नी, तिनटी पत्नी मध्येबाट चारवटा छोराहरू राम, लक्ष्मण, भरत र शत्रुघ्न। भरत र शत्रुघ्न जम्ले आउनुहुन्थ्यो। हुँदै हुँदै उहाँहरूको वंशमा रन्तिदेव राजाको जन्म भयो। रन्तिदेव राजा दानी थिए, तर दानी हुँदा मात्रै दान गर्ने हुन् कि नहुँदा पनि गर्न खोज्दा रहेछन् भनेर भगवान्ले विचार गर्नको निमित्तमा रन्तिदेवको राज्यमा पानी पार्नु भएन। रन्तिदेव 48 दिनसम्म भोको रहे। यसरी भोको भइसकेपछि त्यस अवसरमा केही खान पाए पनि हुन्थ्यो भनेर सम्झिरहेको अवसरमा गोठालाहरूले खिर र एक अम्खरा पानी ल्याएर दिए। त्यस अवस्थामा भगवान्ले महिला र दुईटा बच्चाहरूलाई पठाइदिनु भयो। महाराज हामीले नखाएको धेरै दिन भयो, कसो गर्नु, खिर खान ठिक्क परेको त्यस्ता व्यक्ति आए, लु खानुहोस् भनेर आधी खिर दिए। दिइसकेपछि अब आधी खिर थियो, अर्को एउटा योगी अलग जगाउँदै आयो, त्यो आधी खिर पनि दिए। अब पानी चाहिँ म खानु पर्यो भनेको अर्को व्यक्ति आएर प्रभु मलाई तिर्खा लागिरहेको छ भन्न लाग्यो। ठिकै छ, यो पानी पनि खानुहोस् भनेर दिइसकेपछि अनि आकाशले हेरेर भन्नुभयो, प्रभु हजुरले मलाई दुःखहरू थपिदिनु होला, तर अतिथिहरूको सत्कार गरिरहन पाऊँ है। हिजो यिनीहरू आएका भए म के दिन्थेँ होला, आज मलाई खिर प्राप्त भएको थियो, पानी प्राप्त भएको थियो, यिनीहरू आए मैले दिन पाएँ, स्वागत सत्कार गर्न पाएँ भनिसकेपछि भगवान्ले विचार गर्नुभयो यी सत्यवादी नै रहेछन्। किनभने त्यसो भोकाको अवसरमा आफू भोकै छु तँलाई भनेर पक्कापक्क खाइहाल्थे नि। त्यसैले नहुँदा पनि दिन खोज्ने व्यक्ति भनेका त्यस्ता हुन्छन्। त्यसपछि गएर पृथ्वीले अत्यन्त कष्ट खेपेकी, पृथ्वीमा धेरै पापीहरू बढेका, धेरै पापीहरूले गर्दा पृथ्वीलाई दुःख भएको। ब्रह्माजी कहाँ गएर पृथ्वीले भन्, प्रभु म रहन सकिनँ भन्दाखेरि विष्णु भगवान कहाँ जानु ब्रह्माजी सहित। विष्णु भगवानले भन्नुभयो, तपाईँ अहिले रहँदै गर्नुहोला, म पृथ्वीको भार हरण गर्नको निमित्तमा वसुदेव र देवकीको घरबाट जन्म लिन्छु।
रुन पर्दैन, रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। रुन पर्दैन, रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भजन गर्ने हो, भजन गर्ने हो, थाहा छैन कसैलाई कहिले मर्ने हो। भजन गर्ने हो, भजन गर्ने हो, थाहा छैन कसैलाई कहिले मर्ने हो।
वसुदेव र देवकीको विवाहको अवसरमा कंस महाराज पुर्याउन गएको अवसरमा आकाशवाणी भयो, ए कंस अत्यन्त पापी थियो, ए कंस जसलाई पुर्याउन गइरहेका छस् त्यसको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ भन्ने किसिमको आकाशवाणी भयो, यसैलाई मार्दिन्छौ भने ठिक परेको। अनि ज्वाइँले भन्नुभयो यसलाई नमार्नु होला, बरु पछि हजुरलाई चाहिँ नि म त्यो आठौं गर्भ ल्याएर बुझाउँछु। अनि त्यसपछि छोडिदिएको थियो। फेरि विचार गरे पछि उतै उतै गर्भ जन्माएर त्यो बढेर आएर मलाई चाहिँ मार्यो भने त अप्ठ्यारो पर्छ भनेर ल्याएर उनलाई नजरबन्दमा राखियो। एउटा छोरो जन्मियो, जन्मिसकेपछि ल्याएर ढुङ्गा पछारेर मारिदियो, अर्को पनि मार्यो, अर्को मार्यो, हुँदा हुँदा 6 भाइ छोराहरू मारिदिए। अब सातौं गर्भ चाहिँ गर्भस्राव भयो भन्ने पारेर आठौं गर्भमा भगवान विष्णु आफै आएर गर्भवास गर्नुभयो। त्यस अवसरमा पुष्प वृष्टि भएको छ। त्यसपछि भाद्र महिनाको कृष्ण पक्षको बुधबारको राति 12 बजेको समयमा भगवान विष्णुको जन्म भयो, जसलाई श्री कृष्ण भनेर नाम राखिएको छ।
नाम रन गो, नाम रन गो, श्री कृष्णजी भनेर श्री हरिको। नाम रन गो, नाम रन गो, श्री कृष्णजी भनेर श्री हरिको। नाम रन गो, नाम रन गो, बलरामजी भनेर शेष प्रभुको। नाम रन गो, नाम रन गो, बलरामजी भनेर शेष प्रभुको। भजौँ हरिलाई, भजौँ हरिलाई, जिन्दगीको भर छैन भजौँ हरिलाई।
पूर्वजन्ममा भगवान विष्णु राम अनि शेष नारायण भगवान लक्ष्मण भएर जन्मिनु भएको थियो। त्यस अवसरमा जे अराए पनि भाइले टेर्नु पर्ने। एक दिन भन्नुभएछ, दाजु यो भाइ हुनु त साह्रै अप्ठ्यारो रहेछ, दाजु हुन पाइँदैन भन्दाखेरि रामचन्द्र भगवानले भन्नुभएको थियो, कुनै समयमा तिमी पनि दाजु हौला नि त भन्नुभएको थियो। उनै राम लक्ष्मण अर्को जन्ममा आएर कृष्ण र बलराम भएर जन्मिनुभयो। पूर्व जन्ममा दाजु हुने इच्छा गरेको हुनाले उनै लक्ष्मणलाई अहिले बलराम बनाइदिनु भयो अनि आफू श्री कृष्ण भाइ हुनुभयो। यस अवसरमा भाइ यसो गर उसो गर भन्दा आफूले चाहिँ समस्त कर्महरू गर्नुहुन्थ्यो। अब सानै उमेरमा विभिन्न किसिमका खेल देखाउनु भएको छ। सानै उमेरमा पुतना नाम गरेकी राक्षसनीलाई मार्नको निमित्तमा कंसले पठाएको थियो। पुतनालाई मारिदिनु भयो। आफ्नो हातमा वेणु भनेको बाँसुरी लिनुहुन्थ्यो अनि तेरी बजाएर हिँड्नुहुन्थ्यो। त्यसै अवसरमा गोपिनीहरूको व्रत पूर्ण गराउनको निमित्तमा चिरहरण भनेको कपडाहरू हरण गरेर पनि व्रत पूर्ण गराइदिनु भयो। गोपिनीहरू आफ्नो भगवानलाई मनमा राख्न चाहन्थे। भगवानले धेरै विवाहहरू गर्नुभएको छ भनेर कति व्यक्तिहरूले भगवानलाई अनैतिक अर्थ पनि लगाएका छन्, तर त्यो एउटा मूर्खता मात्र हो। भगवान भनेको को? हाम्रो आत्मा। सबैको आत्मामा भगवान बस्नुभएको छ। ती भगवानका पत्नीहरू भनेका हामी सबै हौँ। एक दिनको कुरा हो, श्री कृष्णचन्द्र जङ्गलमा गएर तेरी बाँसुरी बजाउन लाग्नुभयो। यसरी बाँसुरी बजाएको अवसरमा गोपिनीहरूले सुनेर आफ्नो घर छोडेर जङ्गलमा गए। जङ्गलमा गइसकेपछि भगवानसँग वरिपरि बसे। बसिसकेपछि भगवानसँगै क्रीडा गर्न लाग्नुभयो जङ्गलमा। तर भगवानको भक्तलाई घमण्ड हुनु नराम्रो कुरा हो। उनीहरूलाई घमण्ड बढ्यो, आहा साक्षात भगवान कृष्णलाई हामी सँगै लिएर जङ्गलमा हिँडिरहेका छौँ। त्यो घमण्ड बढ्ने बित्तिकै भगवान के गर्नुभयो, एउटी गोपिनीलाई लिएर जङ्गलतिर लाग्नुभयो, अरूलाई छोडिदिनु भयो। अनि ती गोपिनीलाई पनि हातमा लिएर हिँडिरहेको होला, उनलाई पनि घमण्ड नगर, ओहो श्री कृष्ण साक्षात भगवान प्रभु परमात्माले मलाई हातमा समाएर हिँड्ने, म कति महान रहेछु भन्ने किसिमको घमण्ड बढ्यो। अनि भन्न लाग्यो, प्रभु म त हिँड्न सकिनँ, मलाई एकछिन बोक्नु पर्यो। ठिकै छ बोक्छु नि त भनेर भगवान होचो ठाउँमा बस्नुभयो। अनि अग्लो ठाउँमा उनलाई उभ्याएर लु बोही आऊ भन्नुभयो। बोहीमा जान के खोजेकी मात्र थिइन्, भगवान अदृश्य हुनुभयो। रुन लागिन्, त्यस्तो जानेको भए त म हजुरलाई बोकाउँदिन थिएँ नि, हजुर कता जानुभयो भनेर रोइरहेकी थिइन्। ती अरू पनि खोज्दै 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 त्यहीँ आइपुगेछन्। खै त कृष्ण भनेको त मलाई यस्तो यस्तो तरिकाले छोडेर जानुभयो भन्दा ठिक्क पर एक्लै भएर फुर्केकी थिइस् होला नि। अनि भनिसकेपछि उनीहरू सबैको भेट भयो, रुन लागे, कराउन लागे, भगवान हजुरले हामीलाई छोडेर कता जानुभयो भनिसकेपछि के भयो, उनीहरूलाई दुःख पर्यो। दुःख पर्नु भनेकै भगवानलाई सम्झिनु हो। हामीलाई कहिले कहिले भगवानमा आस्था हुन्छ अरे भने जब हाम्रा आफन्तहरूको मृत्यु हुन्छ अनि हामी श्मशानमा जान्छौँ, उनको मुखमा आगो लगाउने बेला हुन्छ, हामी दागबत्ती दिन तयार हुन्छौँ। त्यस अवसरमा हामी कसैलाई तुच्छ वचन बोल्छौँ? बोल्दैनौँ। कसैसँग वैरभाव गर्छौँ? गर्दैनौँ। वास्तवमा भगवान रहेछ, सत्य भनेको एक ठाउँमा रहेछ, मर्नुपर्छ एक दिन भनेर भन्थे, मर्नु पर्दो रहेछ, यसै गरी भोलि म पनि मर्नु पर्दछ भन्ने किसिमको ज्ञान हुन्छ। त्यस्तै गरेर गर्भमा ज्ञान हुन्छ, त्यस्तै गरेर रोग लागेको बेलामा ज्ञान हुन्छ, त्यस्तै गरेर भागवत सुनेको बेलामा, पुराण सुनेको बेलामा ज्ञान हुन्छ। त त्यस्तै ज्ञान सदा सर्वदा यथावत हुनुपर्छ। त्यही व्यक्तिलाई भगवानको भक्त यानि कि धार्मिक व्यक्ति भनेर भनिन्छ। जब उनीहरूले त्यसरी खेद प्रकट गरेका छन्, प्रभु हजुर कता जानुभयो, हजुरले हामीलाई दर्शन दिनुहोला भनेर भनेका छन्। उनीहरूले गरेको त्यो बिलौना सुन्दा मात्र पनि हाम्रो आँसु चुहेर आउँछ। परीक्षित महाराज, यसरी उनीहरूले चाहिँ खेद प्रकट गरेका छन्। मधुर शब्दले बेस बोलीले बुझनिहरका चित्त चोरले, गाई चराउँदै जानुहुन्थ्यो वन, कमल झैँ नरम लाल पाहु छन्, अरू कुरा सबै बिर्सी जाइने, अमृत ओठको देउ मिठो हुने, पति र पुत्र छन् भाइ बन्धुजन, तेजी जहाँ तिमी ताही जान्छ मन, हामी सबैको दुःख दूर हुने, तिम्रो मूर्ति हो लोक पालने। यस्ता किसिमले दुःख प्रकट गरेपछि जसलाई गोपी गीत भनेर भनिन्छ, गाएपछि भगवानले विचार गर्नुभयो यिनीहरूको घमण्ड अब चूर्ण भयो। जुन पहिले घमण्ड थियो, जब रुन थालेपछि घमण्ड चूर्ण भयो, सबैको बीचमा प्रकट होइदिनु भयो। प्रकट हुने बित्तिकै सबै खुसी भयो, प्रभु हजुर हाम्रो छेउमा आउनुभयो भनेर। हजुर किन यसरी हराउनु भएको भन्दाखेरि उहाँले भन्नुभएको छ, जसलाई हामी धेरै माया गर्छौँ त्यो व्यक्ति छेउमा हुँदाखेरि जुन महत्त्व हो, टाढा हुँदा महत्त्व बढेर जान्छ। जस्तै कि हामी पति र पत्नी बीचमा झगडा गर्दछौँ अनि ती पतिदेव केही समयको लागि परदेश गयो भने अनि महत्त्व थाहा हुन्छ, ओ बरु त्यही व्यक्ति अहिले भए म झगडा गर्दिनँ थिएँ, कसो गर्नु, ती त धेरै टाढा भयो भनेर त्यो माया बढेर जान्छ। अनि तिनै पत्नीलाई हामी कहिलेकाहीँ गाली पनि गरौँला, तर तिनै चाहिँ एक दुई महिना माइत गइन् भने अनि थाहा हुन्छ तिनको महत्त्व कति हुन्छ। हो, त्यसै कारणले गरिकन जति आफ्नो व्यक्ति नजिक हुन्छ त्योभन्दा टाढा हुँदाखेरि त्यसको महत्त्व बढी हुन्छ, महत्त्व थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि म केही समय टाढा भइदिएको हुँ, तपाईँहरूलाई महत्त्व थाहा भयो, अब म नजिकमा आइसकेको छु भनेर युगल गीत गाउनुभएको छ परीक्षित महाराज। त्यस्तै गरेर कंसको राज्यमा निमन्त्रणामा जाँदाखेरि कुब्जा भनेको शैलेन्द्रीको कष्ट निवारण गरिदिनु भयो अनि कुवलयापीठ नाम गरेको हात्तीलाई मार्नुभयो, चाणुर र मुष्टिकलाई मार्नुभयो र कंसलाई पनि गएर वध गर्नुभयो, यानि कि मार्नुभयो अनि आफ्ना मातापिताको उद्धार गर्नुभयो। अनि यदु महाराजलाई दत्तात्रेयले दिनुभएको ज्ञान ल्याएर उद्धवलाई भगवानले ज्ञान दिनुभएको। हामीले विभिन्न किसिमका व्यक्तिहरूलाई गुरु बनाउन सक्नुपर्छ। दत्तात्रेयले यदु महाराजलाई मेरा त 24वटा गुरुहरू छन् महाराज भनेर ज्ञान दिनुभएको थियो। के के 24 हुन् त भनेदेखि क्षमा र स्थिरता हुनुपर्छ भन्ने किसिमको पृथ्वीबाट ज्ञान पाएको छु। वायु गन्धलाई बोके पनि म शुद्धै रहन्छु भन्ने किसिमको ज्ञान मैले वायुबाट पाएको छु। आकाश निराकार निरामय भएर रहेका हुनाले त्यहाँबाट त्यो ज्ञान पाएको छु। जलबाट शुद्ध हुनुपर्छ, मिलनसार हुनुपर्छ, मधुर भाषी हुनुपर्छ, कराएर कोलाहल गरेर हुनेवाला केही पनि छैन भन्ने किसिमको ज्ञान पाएको छु। अग्निबाट जे भेटिन्छ मिठो नमिठो नछानिकन ग्रहण गर्नुहुने चिज ग्रहण गर्नुपर्छ भन्ने ज्ञान पाएको छु। चन्द्रमा घट्ने बढ्ने गर्दछ, तर मानिसको त्यो एउटा इच्छा आकाङ्क्षाहरू घट्ने बढ्ने गर्छन्, तर मानिस त्यही हो भन्ने किसिमको चन्द्रमाबाट ज्ञान पाएको छु। सूर्यबाट यो राम्रो यो नराम्रो नभनिकन सबैलाई बराबरी प्रकाश प्रदान गर्नुपर्दछ, चाहे शत्रु होस् चाहे मित्र भन्ने किसिमको ज्ञान पाएको छु। परिवारबाट कसैसँग पनि धेरै स्नेह गर्न हुन्न भन्ने किसिमको ज्ञान पाएको छु। अजिङ्गरबाट जति दौडी दौडी हिँडे तापनि हामीलाई मिल्नुपर्ने कुरो बसेकै ठाउँमा पनि मिल्न सक्दछ भन्ने किसिमको ज्ञान पाएको छु। समुद्रबाट शान्त र गम्भीर हुनुपर्छ भन्ने ज्ञान पाएको छु।
पुतलीबाट म कसैको रूपमा पनि मोहित हुनु हुँदैन, यदि अर्काको रूपमा मोहित भइयो भने बत्तीमा गएर होमिए जस्तो गएर मर्नुपर्छ भन्ने किसिमको ज्ञान पाएको छु। भमराबाट अर्काको रूपमा परेर त्यसको रस लिन खोज्दाखेरि त्यही नै थुनिएर मर्नुपर्छ। जसरी भमरा कमलको फुलमा तल टाउको बनाएर रस चुस्न थाल्दछ, राति कमल बाँधिएको अवसरमा त्यही नै बाँधिएर त्यहीँ मर्दछ। त्यसै कारणले भमराबाट त्यो ज्ञान पाएको छु। एउटा हात्ती हात्तीनीलाई पछ्याउँदाखेरि मरेको देखेको छु, त्यसैले म त्यस्तो किसिमको कर्म गर्दिनँ, त्यो ज्ञान मैले हात्तीबाट पाएको छु। मौरीबाट धन बटुलो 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 अर्कैले खाइदिन्छन्, त्यस्तो किसिमको ज्ञान मौरीबाट पाएको छु। हरिणबाट ब्याधाको गीतमा लट्ठ परेर ओहो यो के रहेछ भनेर ब्याधाको वरिपरि जान्छन् हरिणहरू, ब्याधाले मारिदिन्छ। कसैको कुरामा पनि लट्ठ पर्न हुन्न भन्ने किसिमको ज्ञान हरिणबाट पाएको छु। माछाबाट कुनै किसिमको राम्रो कुरोमा त्यो भित्र आङ्कुशे पनि हुन सक्दछ भन्ने किसिमको ज्ञान मैले माछाबाट माछा बल्छीमा अल्झिएको देखेर पाएको छु। त्यस्तै पिङ्गला नाम गरेकी बेसिया उमेर हुन्जेल चाहिँ धेरै पैसाहरू कमाई पछि गएर चाहिँ आशै आशमा उनको जीवन बर्बाद पार्नु परेको थियो, त्यसैले बेस्याबाट मैले त्यो ज्ञान पाएको छु। न्याउली चरीबाट मन पर्ने चिजलाई त्याग्नु पर्दछ भन्ने किसिमको ज्ञान पाएको छु। बालकबाट मान अपमान रिस कुनै किसिमलाई पनि ख्याल नगरिकन म विचरण गर्दछु, त्यसैले बालकबाट त्यो ज्ञान पाएको छु। कुमारी कन्याबाट धेरै भयो भने कोलाहल हुन्छ, एउटा भयो भनेदेखि सुनसानमा जुनसुकै कर्म पनि राम्रो गर्न सकिन्छ भन्ने किसिमको ज्ञान पाएको छु। बाण बनाउने व्यक्तिबाट एकत्रित भएर कुनै कर्म गर्नुपर्छ नत्र पुरा हुँदैन भन्ने ज्ञान पाएको छु। सर्पबाट कुनै कुरो बुझ्नको निमित्तमा एक्लै विचरण गर्नुपर्छ भन्ने किसिमको ज्ञान पाएको छु। माकुराबाट धेरै सन्तान जम्मा गरेर के गर्नु, त्यही सन्तानले आमालाई खान्छन् बाबुलाई खान्छन् भन्ने किसिमको ज्ञान माकुराबाट पाएको छु। कुमालकोटीबाट जे चितायो त्यो हुन्छ हुन्छ, एकत्रित भएर बस्यो भनेदेखि शरीरलाई पनि बदल्न सकिन्छ। परीक्षित महाराज, श्रीमद्भागवत महापुराण श्रवण गर्यो भनेदेखि हामीले सबै पुराण सुनेको फल प्राप्त हुन्छ। किनभने चार वेदलाई मन्थन गरेर 17 पुराण बनाइएको छ। 17 पुराणलाई पनि मन्थन गरेर श्रीमद्भागवत महापुराण बनाइएको छ। मन्थनको अर्थ के हो? हामी जब दुधलाई दही बनाउँछौँ अनि दहीलाई एउटा ठेकीमा लगाउँछौँ अनि त्यो ठेकीमा लगाइसकेपछि त्यसबाट घिउ निकाल्नको निमित्तमा मदानी लगाएर हामी घुमाउन थाल्दछौँ। घुमाउँदा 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 गऱ्यो अनि यसो भयो, भएकै छैन, भयो कि भनेर हेरो भएकै छैन, फेरि घुमायो अनि फेरि भयो कि भनेर हेरो भएकै छैन। गर्दा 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 बल्ल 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 घिउ निस्किन्छ। अनि त्यो घिउलाई निकालिसकेपछि त्यो के हुन्छ, नहुने, त्यो पनि भएन। अब त्यसलाई खार्नु पर्दछ आगो लगाएर। अनि खार्दा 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 गरिसकेपछि ती विकारहरू केही विकार तल जान्छन्, केही विकार माथि जान्छन् अनि बिचको मात्र शुद्ध घिउ हुन्छ। हो, मन्थनको अर्थ त्यो हो। त्यस्तै गरेर भागवत बनाइएको छ। त्यसैले भागवत अत्यन्त कलियुगमा सर्वश्रेष्ठ छ। भागवत श्रवण गर्यो भनेदेखि हाम्रो समस्त मनोआकांक्षाहरू पूर्ण भएर जानेवाला छन्। यो जीवन के हो, जन्मिनु भनेको के हो, अनि जन्मिसकेपछि कस्ता किसिमको कर्म गर्नुपर्ने रहेछ, अनि कर्म गरिसकेपछि मरे पश्चात हामी कहाँ जान्छौँ, आत्मा के हो, नरक के हो, स्वर्ग के हो, यसमा छर्लङ्ग बताइएको छ। त्यसैले भागवत सुनिसकेपछि सबै पुराण सुनेको फल प्राप्त होस् भन्नाको निमित्तमा यहाँ सबै पुराणहरूको श्लोक सङ्ख्या राखिएको छ। हे शौनकादि गरेका 88,000 ऋषिहरू हो, त्यो श्लोक सङ्ख्या सुन्दा मात्र पनि सबै पुराण सुनेको फल प्राप्त हुन्छ भनेर शौनकादि गरेका 88,000 ऋषिहरूको परमा सुतजीले यसरी सबै पुराणहरूको श्लोक सङ्ख्या बताउनुभयो। ब्रह्म पुराणमा 10,000 श्लोक सङ्ख्याहरू छन्, पद्म पुराणमा 55,000 श्लोक सङ्ख्याहरू छन्, विष्णु पुराणमा 23,000 श्लोक सङ्ख्याहरू छन्, शिव पुराणमा 24,000 श्लोक सङ्ख्या, त्यस्तै भागवतमा 18,000 श्लोक सङ्ख्या, नारद पुराणमा 25,000 श्लोक सङ्ख्या, मार्कण्डेय पुराणमा 9,000 श्लोक सङ्ख्या, अग्नि पुराणमा 15,400 श्लोक सङ्ख्या, भविष्य पुराणमा 14,500 श्लोक सङ्ख्या, ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक सङ्ख्या, लिङ्ग पुराणमा 11,000 श्लोक सङ्ख्या, वराह पुराणमा 24,000 श्लोक सङ्ख्या, स्कन्द पुराणमा 81,000 श्लोक सङ्ख्या, वामन पुराणमा 10,000 श्लोक सङ्ख्या, कूर्म पुराणमा 17,000 श्लोक सङ्ख्या, मत्स्य पुराणमा 14,000 श्लोक सङ्ख्या, गरुड पुराणमा 19,000 श्लोक सङ्ख्या, ब्रह्माण्ड पुराणमा 12,000 श्लोक सङ्ख्या गरेर जम्मा 4 लाख श्लोक सङ्ख्याहरू पुराण समूहमा छन्।
हे शौनकादि गरेका 88,000 ऋषिहरू हो भनेर शौनकादि गरेका 88,000 ऋषिहरूको परमा सुतजीले बताउनु भएको जुन कथा हो, त्यही कथा ल्याएर यहाँ पनि हामी समस्तको मनोआकांक्षा पूर्ण होस् अनि यस लोकमा सुख सम्पत्ति पाएर अन्त्यमा हामी पनि भगवानको लोकमा पुग्न पाऊँ भन्नाका निमित्तमा यो श्रीमद्भागवत महापुराण यथामतिका साथमा विस्तार गरियो। हरै नमः।
भजौँ हरिलाई, भजौँ हरिलाई, आज होइन भोलि होइन।